तपाईँले मोबाइल हराउनु भयो होइन?
के खोज्नु भयो भित्र गई गई?
मोबाइल कहाँ राखिदिनु भयो सम्झिनीको?
मलाई के थाहा?
होला।
This is पट्याउला।
साथीहरू म तपाईँहरूलाई एउटा कुरा देखाउँछु।
कसका मोबाइल छन्, कसका गर्लफ्रेन्ड छन्, त्यो लुकाउने काम छ।
बुढीको अनुहारमा चमक छैन, रौनक छैन आजभोलि।
कति छ सुन पैसा कुन्नी यो दराजमा थाहा छैन।
नसक नसक।
अब म सम्हाल्छु भनेर चाहिँ भनेको छु क्या मेरो बुढीलाई।
ज्वाइँले चोर्नु हो कि भनेर भित्र गएको अरे हेर्नु साथीहरू।
Hello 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 everyone, welcome back to our YouTube channel. स्वागत छ हजुरहरूलाई आज हाम्रो न्यू डे न्यू भ्लगमा। सो गाइज, आज चाहिँ मैले भ्लग स्टार्ट गर्नुको मेन रिजन भनेको चाहिँ एउटा छ है, म तपाईँहरूलाई देखाउँछु है त। यहाँ हेर्नुहोस् त, यो के भन्नुहुन्छ साथीहरू यसलाई तपाईँहरूले? आमा तपाईँहरू के भन्नुहुन्छ?
हामीले पुटुके।
पुटुके?
हजुर,
ए ल साथीहरू, आज चाहिँ यो लिएर आउने चाहिँ हाम्रो आन्टी हुनुहुन्छ है।
यो च्याउ हो।
आन्टीले लिएर आउनु भएको एकदमै बेसी छ अरे उतातिर, एकदमै धेरै, त्यही भएर हामीलाई पनि खाने भनेर लिएर आइदिनु भएको छ। हाम्रो आन्टी चाहिँ उता टाढा बस्नुहुन्छ अनि आज चाहिँ यो यस्तो कोसेलीहरू बोकेर लिएर आउनु भएको छ, हेर्न सक्नुहुन्छ यहाँ। आहा पुटुकी, अत यो त अझ छिप्पिसकेको अरे, कलिलो कलिलो त अब ल्याउनै पाएन मैले, हामी त खायौँ भनेर भन्नुभएको छ। आन्टी चाहिँ त्यहाँ लुक्नु भएको छ कि यस्तो यो पिलरको पछाडि जो मान्छेलाई तपाईँले देखिरहनु भएको थियो नि, उहाँ चाहिँ हाम्रो आन्टी लुक्नुहुन्छ कि, अलिकति लाज मान्नुहुन्छ कि। भर्खर 16-17 वर्षको उमेरको हुनुभएको छ। आन्टी किन लुक्नु भएको छ कि? ए भगवान्, हाम्रो आन्टी यस्तो हुनुहुन्छ कठै भरे। अब भिडियो कहिले बनाए भए पो, कहिले यस्तो कुराहरू गरे भए पो थाहा हुन्थ्यो र होइन। यो यस्तो कुराहरूमा रहर पनि लाग्थ्यो, अब यो कुरा गरेकै नै अनि रहर पनि लाग्दैन अनि लाज लाग्छ साथीहरू, त्यही भएर। ल अब च्याउबाट मैले चाहिँ स्टार्ट गरिसकेको छु साथीहरू, कस्तो राम्रो छ है।
यो चरप्प भुट्यो, एकदम झुरुम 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 गर्ने हुन्छ। कम टेस्ट आउँछ यो च्याउ।
यसरी सोर्ने छ अरे क्या साथीहरू, उता आन्टीहरूकोतिर यसरी पुरा ओस्याङ ओस्याङ
हो र आन्टी,
छ भने
हो।
त्यस्तो छोड्ने हुन्छ र? दङ पऱ्यो म त।
नानीले भन्थेन कि मलाई यस्तो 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 गरी सोर्ने छ हाम्रो आगो लागेको ठाउँमा गरे
अलिअलि टिप्ने त हुने हो, तर सोर्ने त धेरै भएन र।
जति खाए तपाईँहरू त्यही खानुहुन्छ होला है।
खायौँ गरे
8-9 दिनसम्म खानु अरे।
यो चाहिँ पहाडतिर हो आन्टीहरूको घर साथीहरू। अब हाम्रो यतातिर जङ्गलमा त पाइन्न यो।
पाइन्छ पाइन्छ, तर खोज्नुपर्छ,
खोज्नुपर्छ।
त्यस्तो त पाइन्न बेबी, यस्तो यो पागल जङ्गल, यो हाम्रो जङ्गल झन् सानो छ, यो जङ्गलमा झन् केही पनि पाइन्न।
आँखा पावरवाला चाहिन्छ।
भएपछि अलि उता माथि माथितिर पहाडतिर जान पर्यो, डाँडातिर, त्यतातिर होला भएपछि एक दुईवटा र त्यत्रो सोर्ने गरी त छैन यतातिर।
सालगादीतिर हो कि यो पाउने?
खाऊ के खाऊ, खानुपर्छ के।
ल
खाऊ खाऊ।
उता कालीलाई पनि चाहियो अरे, आँप लभर हो त काली पनि।
तपाईँ यो खानु लाउनु।
काहीँ यो
साथीहरू, तपाईँहरूले एउटा कुरा नोटिस गर्नुभयो कि नै, जुन दिनदेखि मेरो बुढीले काम सम्हालिरहेको छ नि, त्यसपछि मेरो बुढीको अनुहारमा चमकै हराइसक्यो कि।
के
इङ्ग्लिस बोल्ने मान्छे, यताउता गर्ने मान्छे है, कामले प्रेसर दिइरहेछ अलिअलि।
निन्द्रा नपुगेर ह्याङ हुँदो रहेछ कि शरीर, कामले गर्दा पनि होइन, निन्द्रा पुगेन भने त्यसै पनि मान्छे ह्याङ भइजाँदो रहेछ कि।
अनि त्यो काम नभए त सुतिहाल्छ त मान्छे, काम भएर त अनिदो भइन्छ त।
त्यही त भने काम गर्नु पर्यो, भिडियो बनाउनु पर्यो भन्नेको कुरा भन्दा पनि अब भिडियो बनाउनकै लागि अनिदो बस्नुपर्छ नि, हो त्यो कुराले प्रेसर पार्दो रहेछ कि।
अनि मान्छे
अब हामीले त यो छानेको हामीले मन पराएको काम हो नि त, यो गर्दा त खुसी लाग्छ अभियसली, तर यो कामलाई राम्रो बनाएर तपाईँहरू सामु ल्याउँदा चाहिँ गाह्रो हो कि, त्यो काम हुँदो रहेछ कि।
हो,
अनि त्यही भएर ह्याङ।
त्यही भएर चाहिँ मेरो बुढीको अनुहारमा चमक छैन, रोनक छैन आजभोलि, तपाईँहरू हेर्न सक्नुहुन्छ।
तपाईँ ठिक भइसक्नु त हुन्छ,
त्यही भएर साथीहरू, हिजोबाट मैले मजाले क्यामेरा स्यामेरा ह्यान्डल गरिरहेको छु कि, ताकि अब आफूले प्रेसर नल्याऊ, अब जति मलाई रेस्ट दिन्थ्यो दिइहाल्यौ, अब म सम्हाल्छु भनेर चाहिँ भनेको छु कि मेरो बुढीलाई। मान्छे खुसी हुने मान्छे त अँध्यारो हुँदै जानु लागेको छ त आजभोलि त, देख्नु पनि।
धेर नबोल्नु। आजको भिडियोमा थाहा हुन्छ भने होइन हामी कहाँ जाने भनेर।
ए
हामी त घरमै छौँ त अहिलेसम्म, कहिले हो जाने राति?
सिलाइ गर्न पनि गइएन बड्डो, सुत्यो घाममा। जान त हामी साथीहरू अब भोलि होइन पर्सि हो नि बेबी, भोलि त्यसो भए सिलाइ सिलाइ गरौँला, अनि त्यसपछि साउन मानौँला नि त।
अघि मलाई भोलि भनेको तपाईँले खासमा थाहा छ
होइन होइन, भोलि साउन मान्ने, भोलि सिलाइ सिलाइ गर्ने, अनि त्यसपछि भोलि होइन पर्सि हो नि त हामी जाने, साउन मानेर जाने भन्ने कुराकानी थियो नि त। कुरो बुझेन मेरो बुढीले, साउन मानेर हो साथीहरू हामी जाने। भिडियो बनाइदेऊ त माकिम मगर, कसरी बनाउँदो रहेछ, यसरी समात्नुपर्छ है यहाँ। हो अब हेलो गाइज, म कुन ठाउँबाट आएको भनेर पनि भन्नुपर्छ। यसरी लाज मानेर हुन्छ त माकिम मगर तिमी? ल अब बोल, हेलो गाइज म यताबाट आएको, अनि यता मेरो हजुरआमा हुनुहुन्छ, अरे के अरे ठुलमम्मी हुनुहुन्छ, ठुलबाबा हुनुहुन्छ भन्ने बोल्ने है। म भित्र जान्छु अब, म लाज नमान्नु है माकिम मगरको हातमा।
के हो?
आमा के यहाँ भुइँमा सुत्नुहुन्छ नि त,
अँ
मोबाइल यहीँ छोड्नु भएको छ लुकामा।
कहाँ? ल अहिले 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 फुसिन्छ अहिले दिमाग।
सताउन अहिले खै कहाँ छ, यहाँ राखेको छु।
अँ ल यस्तो छ। दिउँसो गर्मी हुन्छ नि त साथीहरू, गर्मी भएको बेलामा तल तल कुच्चिन पर्छ, त्यो बेलामा अलिकति सुन्न पऱ्यो भने बल्ल थाहा हुन्छ कता गयो भनेर, फेरि हैरान हुन्छ खोज्नको। यसलाई पट्याउला हो खासमा भन्ने भनेको। तपाईँले के भन्नु पऱ्यो अघि?
के भनिस्?
के च्याउ भन्नुभयो बेबी आमाले अघि?
कसले पट्याउला त भने मैले
पट्याउला हो,
पट्याउला भन्नुभयो?
पट्याउला भन्थेँ।
त पट्याउला त हो त,
पट्याउला च्याउ।
पट्याउला न पट्याउलै त भन्नु पऱ्यो
पुटौकी पनि भन्छन्
अब पुटुकी पुटुकी भन्नुभयो आमाले अघि।
पट्याउला पट्याउला पट्याउला।
नै भन्न।
ल साथीहरू आमाले अघि के भन्नुभयो तपाईँलाई आफै भन्नु है।
पट्याउला
आमाले त मलाई लाग्यो कि पुटुकी भन्नुभयो जस्तो मैले मानिरहेको थिएँ।
भन्न,
होइन, पट्याउला भन्नुभएको थियो,
अँ
पट्याउला
पुटुकी मैले भनेको के,
ए खासमा चाहिँ पट्याउला, this is पट्याउला च्याउ।
पट्याउला
नपट्टिनु नि फेरि।
कहाँ पट्टिने?
लाउरेबाट कता गयो पट्याउने?
लाउरेबाट देख्ने बित्तिकै पट्टिन्ला भन्नुभयो।
ला लाउरेपट्टि मरिगयो।
नुन बार्नु भएन त? नुन बार्नु भएन लाउरेपट्टको?
अहिले कहाँ बार्ने?
कहिले बार्नु त? मरेको एक वर्षपछि? आम्मामामा यो पातहरू हेर्नु न साथीहरू, दिनकै बढाल्नु पर्छ कि साथीहरू यो पातहरू, यो बुट्टाबाट के दिनकै खसेको खसेको यो हेर्नु त पात जति बढाले पनि यस्तै हो, खसेको खसेको गर्छ नि त, हावा लाग्छ नि त अलिअलि, त्यो हावाले खसालिहाल्दो रहेछ कि। बिफोर र आफ्टर भिडियो गराउँछु है त म। मान्छेहरूले आफ्नो ड्रेसको यताउता केहीको ट्रान्जेक्सन गर्नुहुन्छ होइन, म चाहिँ अब यहाँ घरको फोहोरको गराउँछु है त। यस्तो छ अहिले, अब एकछिनमा हेर्नुहोस् है त कस्तो हुन्छ। यस्तो भयो ल, देख्नुभयो नि होइन, यत्रो निस्क्यो कि पात पनि। आम्मा घर अगाडि बुट्टा रोप्नु पनि ठिक छ त बेबी?
ठिक छ ठिक छ, अक्सिजन आउँछ त।
ठिक छ? यत्रो पात निस्किन्छ त फेरि भयो भने।
या यो पात त मल हुन्छ त बारीमा,
अब फेरि भोलि बिहान यति पात भइसक्छ 2 दिनमा। अब
के भयो बात नै,
यत्रो पात हेर्नु न साथीहरू, यहाँको अनि त्यहाँको ऊ यो बुट्टाको बोट बिरुवा चाहिन्छ, यसरी सफा पनि गर्न पर्छ फेरि, यत्रो पात निस्किन्छ।
बोट बिरुवा चाहिन्छ।
अब हेर्नु साथीहरू, अब फेरि अब रोक्नु, म तपाईँलाई 2 दिनमा देखाउँछु। हामी यहाँ भयौँ भने भन्ने मात्रै हो, कहिले हो थाहा छैन फेरि। कत्रो पात निस्किन्छ फेरि।
यो पात किन कसरी पहेँलो पात, यो कसरी झर्छ हौ? सबै पात त हरियो छ त बेबी।
मान्छेको शरीरमा मोबाइल चप्किन्छ, चप्किन्न नि त, त्यस्तै हो यो पनि सडिसकेको चिज।
अनि सबै त हरियो देखिन्छ त माथि त फेरि।
यो तल तलबाट हेर न, तल तल
ऊ तिनीहरू अलिअलि पहेँलो देखेछ, त्यही होला नि झर्ने। अनि यत्रो कसरी हुन्छ त हौ भनेको।
लाखौँ पात होला यहाँ, लाखौँ पातमा कति कुहिन्छन्, कति खराब हुन्छ। मान्छे त एउटै सिमिलर हुँदैन भनेपछि।
ए के खोज्नु भएको भित्र गई गई?
मोबाइल मेरो
कसको मोबाइल? ल हेर, तपाईँको मोबाइल भित्र हुन्छ त नि। ए बेबे, बेबे, आमा त भित्र कोठामा जानुभएको त मोबाइल खोज्न।
मोबाइल कहाँ?
अँ
मोबाइल हामीले कहाँ राखेको त नि भित्र?
ज्वाइँले चोर्नु हो कि भनेर भित्र गएको अरे।
चोर्नु भयो कि
हेर्नु न साथीहरू,
No, no, no.
आमा कहाँ मैले राखेको छु त नि मोबाइल? तपाईँसँग छैन र?
नै
कहाँ राख्नुभयो त मोबाइल?
ल हेर,
अब हेरौँ के
के हराएर? आमा मोबाइल कहाँ राख्दै म सम्झिनीको?
मलाई के थाहा?
यहाँ खोजा खोजे गर्नुभएको थियो, हराइको गरेको त भयो त। अब यस्तो ठुलो मोबाइल भइदिए पो हामीलाई भिडियो गराउनु काम चाहिन्थ्यो, त्यो सानो त्यो रेडियो बज्ने मोबाइल।
आन्टीलाई कनेक्ट गर्दैछ वाइफाई, आन्टीलाई कनेक्ट गर्दैछ वाइफाई।
गर नि अहिले नै। कता गयो त आमाको मोबाइल?
अब कता गयो भन्ने चिज के थाहा भयो?
ल साथीहरू, आमाको मोबाइल हरायो।
बेचेर खानुभयो नि?
अब
अँ बेचेर किन राख्ने त?
खानुभयो नि?
त्यति छ भेट्नु, अरू के भेट्ने हो र?
कता बोयफ्रेन्ड भेट्न जाने भनेर बेच्नु भएको नि?
अँ भर छैन।
खोज्नाले हैरान छ, तेरि चापी यो कति छ सुन पैसा कुन्नी यो दराजमा थाहा छैन।
नचला नचला यी नचला है।
कता फाल्नुभयो त तपाईँले मोबाइल?
अब कता भयो?
पुरा त्यहाँ ढोकामा गएर हेर्नु लाग्नु भएको भित्र छ कि अरे।
त्यहाँभित्र?
अँ
अब त्यो कस्तो खुट्टा लाग्यो होला र त्यो भित्र जाने?
म चार्जरमा राखेको थिएँ कि भन्ने थोरै।
अब छैन, हरायो,
मोबाइल हराएर अब अचम्म।
यो पनि नयाँ ल्याएको पुरानो भयो,
ऐना पनि
अब छैन। अब
नहेरी नहेरी पुरानो भयो।
अँ
कानमा अब तेल लगाउने बस्ने अब
ठिकै छ।
गीत लगाएर कानमा राख्नुहुन्थ्यो मोबाइल, बर्बाद भइगयो।
लाइन गएको बेलामा।
लाइन गएको बेला हुन्थ्यो कि काम दिन्थ्यो।
अब के भन्दा आमा त्यो कहाँ छ त अब?
अब त्यो छैन भने छैन छैन गर्ने फोन हान्नु पऱ्यो।
नम्बर थाहा छैन। अनि
नम्बर थाहा तपाईँलाई? ल भन्नु त फोन हान।
नम्बर कति भन्नु, फोन हान्नु।
अब यहाँको मोबाइल खै भन्नुपर्ने अब त्यति छ, अरू नम्बर थाहै छैन।
अहिले मतलब लागेको छैन, अहिले फेरि खोज्नुहुन्छ।
अँ
अहिले कति आत्तिनुहुन्छ त्यो एउटा फोनको लागि।
खोज्नु पर्छ नि त।
पसिनल पसिनल भइसक्नुभयो।
नै होइन,
हरायो नि आमा मोबाइल होइन? तपाईँले मोबाइल हराउनु भयो होइन?
हराएको छैन, यहीँ त थियो।
कता पो गयो अब?
कहाँ छ त?
केटाकेटीले लैदियो कि होइन?
केटा उयो आएको छैन। यो हाल्ने ठाउँ पनि थियो मेरो, यो कहिले यहाँ घुसार
केटाकेटीले लगाउन सक्छन् के?
ल यार,
त्यहीँ घुसे कि
त्यस्तोमा त किन घुसार्नु हुँदो र?
नै के चिजहरू घुसार्छु कहिले।
हो
तपाईँ राख्नु भएको क्या? देख्नु भएको र तपाईँले?
नाइ, मैले कहाँबाट देख्ने हो र? आमाले आमाको त्यो ऊ त्यो छैन के?
बुद्धि छैन,
नै होस् छैन,
त्यो छैन।
होस् ज्याके,
चेत कान।
होस् ज्याके।
दुईवटा झोला हेर्नुभयो, दुईवटा झोला नि भेटिएन। यहाँ खोज्नुभयो, यहाँ पनि भेटिएन। अब कहाँ छ त्यो मोबाइल?
अब
अब कहाँ पो छ अब खोज्नु पर्ने हो अब आपत परेको।
यहाँको खोज्नु
ल हेर, छैन।
अब त्यस्तो सिरानी अब यही एउटा मोबाइलको लागि बिस्तारै उत्तानो पारिहाल्नु थियो आमाले। अब त आए पार्दिनँ भन्नुभएको छ, त्यहाँ पारिसक्नु भएको छ।
पार्दैन नै,
पार्दिनँ भन्नुभएको, पारिसक्नु लाग्नु भएको छ अब त्यहाँ।
पार्दैन भयो। अब बेलुका फोन हान्नु।
बेलुका फोन आराम लाग्यो।
यो चार्जर राखिदिनु के गर्ने हो र? एकैछिन झुइँ हुन्छ त्यहाँबाट कता हराउँछ।
त्यही त
यसले पनि काम गरेको छैन, यसलाई पनि डाक्टर भेटिएन।
त्यहाँ
यहाँ के हो त आमा?
अब
आफ्नै बिस्तारामा हेर्नु क्या राम्रोसँग।
त्यो बिस्तारैमा हेर्नु त यहाँ हो नि त,
बगालले कता बगालिदिनु कहाँ थियो?
यहीँ त थियो, आफू बस्नु भएको थियो।
यहीँ त थियो त अघि नैबाट मैले पनि हेरिरहेको छु।
यहीँ थियो।
अँ
अँ
यहाँनिर लाइट यता न, यो लाइटरनिर थियो, ज्वाइँ त्यहाँनिर बस्नु भएको थियो नि, त्यहाँनिर थियो क्या।
यो लाइटर खोज्न बस्यो यो
ल लाइटर किन चाहियो चुरोट नखानेलाई?
नै त्यही लाइटर सिरानीमा थियो।
कि चुरोट खानुहुन्छ र?
खान्न कहिले सुर बिच्किएपछि खाइ पनि जान्छ त्यो।
तपाईँले मोबाइल कहाँ छोड्नु भएको थियो थाहा? म यहाँ तल छोड्नु भएको थियो, यहाँ
ऊ त्यहाँ तल थियो मोबाइल।
हो र?
दिउँसो सुत्ने बेलामा।
ए दिउँसो सुत्ने बेला बल्ल हो ज्याके।
बल्ल आयो चेत कान भने यही हो। लौनु
हो
ल त
आमाको साथीहरू, आमाको मोबाइल हरायो भने यस्तो हुन्छ, देख्नुभयो।
सुत्ने बेला।
अब चाहिँ आमाको मोबाइल हरायो पनि भेटियो पनि होइन। अब अन्त हराएको भए त हुन्थ्यो, यता सम्झिने लुकाइदिनु भएको रहेछ त नि मोबाइल।
मेरो काम के छ, त्यही लुगाउने काम त छ। कसका मोबाइल छन्, कसका गर्लफ्रेन्ड छन्, त्यो लुगाउने काम छ मेरो।
ल अब चाहिँ पालो रहेको छ यसलाई भुट्ने साथीहरू। आज चाहिँ आमाले आफ्नो स्टाइलमा भुट्नुहुन्छ, कस्तो भुट्नुहुन्छ हेरौँ है त। यहाँ कणै सडै तताइसक्नु भएको छ मजाले। ओहो तेल हाल्न लाग्नुभयो है। अब यो फोहोर किन हो त यस्तो कणै भन्नलाई, फेरि अलरेडी त्यसमा तरकारी पकाइसकेको छ, फाँडोको झोल।
केही होइन,
फाँडोको झोल पकाइसकेको छ, त्यही भएर चाहिँ त्यो त्यस्तो हो। फेरि आमाले फेरि पखाल्नु हुँदैन, त्यसैकोमा हो।
फारो होइन, फेरि फारो होइन, कडी।
के हो? ए कडी हो? ए इङ्ग्लिस,
कडी हो क्या, मैको कडी।
ए कडी। ठिक छ ठिक छ ठिक छ। ल है त साथीहरू, अब चाहिँ पुटुकी चाउचाउ खानु चाउचाउ रे बोली पुटुकी च्याउ खानुपर्ने हुन्छ। अब साथीहरू फोन ओभर हिट भएर फ्ल्यासै अफ भइहाल्यो। अब आमाले चाहिँ त्यो भुट्दै हुनुहुन्छ। फाइनल लुक चाहिँ म तपाईँहरूलाई एकछिनमा देखाउँछु होइन। एकदम धेरै आछ्यौँ आयो त्यो मसला उ त्यो पकाउँदाखेरि चाहिँ एकदम धेरै उ त्यो हुन्छ नि त, धुक्कार छ नि त, त्यही भएर एकदम धेरै आछ्यौँ आयो। यहाँ चाहिँ आमाले पकाउँदै हुनुहुन्छ। अझ फाइनल लुक त देखाउने बाँकी नै छ। फाइनली फोन चाहिँ अलिकति कुल डाउन भयो साथीहरू होइन। अब चाहिँ फाइनल लुक्स हेरौँ त। फाइनल त भएन, अझ पनि आगोमै छ यो। आहा
त्यो त हो जस्तो देख्छु कि।
भुटुवा जस्तो।
है, भुटुवा पनि भुटुवै हुन्छ अब, बाख्रा कानको भुटुवा हो
कस्तो राम्रो बाख्रा कानको भुटुवा कस्तो राम्रो देखियो त साथीहरू। आहा ल यही हो है त। मैले चाहिँ माकिम भने, सङ्गीता भने, अन्टी भने चिनाएँ, तर चाहिँ हाम्रो को हुनुहुन्छ त भनेर चाहिँ चिनाएको छैन। आमा को हुनुहुन्छ अन्टीहरू?
है। आन्टीहरू, मेरो मामाको छोरी।
हजुरको मामाको, आफ्नै मामाको? बुझ्नुभयो होला नि साथीहरू, उहाँको मामाको छोरी भनेपछि उहाँको बहिनी, मेरो अन्टी, अनि त्यसपछि ऊ नानी चाहिँ हाम्रो बहिनी, त्यही भएर माकिम माकिम भनेको। अब चाहिँ खाना खाने बेला भयो साथीहरू। अब आमाले चाहिँ बनाइसक्नु भएको छ, कस्तो बनाउनु भएको छ त हेरौँ है त। Final look, this is fine. ओहो के विधि कालो भयो त आमा यो त,
के खैले त त्यो आमाको थाल
हेर्दा कालो भयो पनि राम्रो छ है। मजाले खाना खाम्ला भनेर सोचेको थियौँ साथीहरू, लाइटै गइहाल्यो। अब कोही बात नै, अब अँध्यारो भए पनि खानु पर्यो।
कालो भयो नि त्यहाँनिर
आमा मोबाइल भेट्यो त?
हजुर मोबाइल त भेट्यो हजुर।
हो, च्याउ राम्रै केलाउनु भएको कि कस्तो छ?
त्यो राम्रै के लागेको के अरे आँखाले देखेसम्म। अब आँखाले नदेखे कस्तो छ के छ भन्ने चाहिँ थाहा छैन।
थाहा छैन, कतै चिरिम चिरिम लाग्ने हुन् कि?
अब जे चरिम चिरिम लाग्यो पनि लागुन्। अब आफ्नो भाग आइसकेपछि चिरिम लाग्यो भने लागुन्, फिल्म लाग्यो भने लागुन्।
हो त। ल अब सबैजना बसेर खाँदैछौँ है त साथीहरू। अब यहाँ पकाउने मान्छे यतातिर कुकमेन, आमाको हातको खाना खाने।
बाँचेरै हुन्छ।
ल यो चाहिँ आमाले कडी भन्नुहुन्थ्यो क्या, कडी हो त्यो। लौ त बेबी, अब सासु आमाले बनाएको कस्तो छ त एकचोटि टेस्ट गर त। अलिकति माथि राखेर बराबरमा टेस्ट गर्नुपर्छ कि हो, यसरी लाइट यतातिर नपार्न। कस्तो छ? ठिक छ?
ठ्याक्क कलेज उसको क्या कुखुराको पाङ्रा खाए जस्तो छ।
हो र? ल खै खै एउटा ट्राई गरिहालौँ त।
अनि यति खान्छस्
ल है त साथीहरू, अघि दिनभरि मेहनत गरेर आमाहरूले बनाएको है त यहाँ।
दिनभरि त केही होइन बारी सास
ए अलिकति दामी भयो।
हो किन भन्नु त, पाङ्रा जस्तै छ न। मिठो छ,
माकीमा खाऊ है।
पुट्का चाहिँ पुट्का खाने
अहो माकिम त कस्तो पो देखिन। लास्टै मिठो छ बेबी, म त तान्दै खाँदै गरिरहेको छु।
मिठो भयो। देख्दाखेरि कालो देखे पनि मिठो छ।
खैले त त्यो थाल, त्यो थालले तै
लास्टै ल न मेरो थाल, यो मेरो थाल है साथीहरू।
अनि के भन्नु
मलाई त अलि धेरै चाहिन्छ है च्याउ।
ओ खा खा जति खाइ खा, पर ऊ आन्टीलाई लगाइदिन्छ के भन्छ त।
ल हुन्छ ल्याउनु। लास्टै मिठो छ है। आमा कस्तो छ?
खाए भयो हो मिठो।
उहाँ त निल्ने मात्र हो, दाँत छैन के अरे, यस्तो चाम्रो
उता त दाँत
अब चबाउनु भए पो हुन्थ्यो।
चपाउने, मुखको रस फेर्ने मात्रै हो, स्वाद फेर्ने, घर्लङ घर्लङ गराउने, स्वाद फेर्ने।
हो ए
चर्लक्कै भित्र सिङ्लै सिङ्लै।
ल त साथीहरू, म तपाईँहरूलाई एउटा कुरा देखाउँछु है। आमाको यो हेर्नुहोस् है, ल हेर्नुहोस् यो खाना हालै
एकचोटि दिने अनि त्यसपछि अर्कोचोटि छैन।
एकैचोटि दिने अर्कोचोटि नथाप्ने हो बाबै।
यो धेरै भयो त, यो त अस्ति
यो धेरै भयो त आमा। अब आमाले दिइसकेपछि खानै पर्यो।
अनि सकिन्छ कि सकिन्छ कि भने
अब यो धेरै भयो भने होइन कि यो धेरै भयो फेरि
यता हेर, सकिन्छ कि सकिन्छ भने कुकुरको जिब्रो जस्तो चोइला हालेर हुन्छ त।
त्यो त भात बनेको।
हाल्नु हाल्नु गतकै हो।
अनि
यही हो आमाको हात भनेको यस्तै हो साथीहरू। तपाईँहरूकोतिर हुन्छ कि हुँदैन? आमाहरूको हातमा कन्जुसाइ हुँदैन कि साथीहरू, होइन बेबी? खानापिनामा। ल त ल, यता मेरो बुढीले लागिरहेको छ, अब म पनि खान्छु।
खानु अब छिटो।
यो मेरो भाग। अब एकचोटि फेरि टेस्ट गरौँ न त। ल धन्यवाद आन्टी, यति मिठो च्याउ खान पाइयो है।
दही खानु है।
हामी त खान पनि पाएको थिएनौँ होइन आमा? अब किनेर खाम्ला भनेको मेसो मेलो पाइएको थिएन। अब यसरी पहाडबाट आएको च्याउ खान पाइयो। खै त बेबी, ए बेबी खै त धन्यवाद भनेको आन्टीलाई।
आन्टीलाई धन्यवाद छ धेरै धेरै।
आमा धन्यवाद भन्नु उता।
धन्यवाद, म त सँगै बसेको छ।
धन्यवाद।
धन्यवाद।
खै त आमा धन्यवाद भनेको
धन्यवाद मेरो बहिनीलाई।
हो हो। ल त अब खाम त साथीहरू। ल त गाइस, खानापिना पनि खाइयो मजाले, मिठो मिठो च्याउ है साथीहरू।
मेरो बुढोले यति धेरै च्याउ खायो साथीहरू, भोलि बिहान पक्का पनि छेरपाटे त लाग्छ लाग्छ कि स्योर हो। कतिचोटि थपेको होला र भन्नु।
आमाले चारचोटि आमाले हालिदिने मान्छे हो, आमा आफै चेतिनु भयो। यसलाई नलागे हुरुहुरी कसलाई लाग्छ र भनेर भन्नुहुन्छ।
त्यत्रो खाने पनि बाबा बाबा नखाइ लाग्ने गरी हो कि खाएको पनि हो। अझै थाल चाट्दै यति धेरै त जुन कुरा पनि लिमिटमा खाने हो कि बेबी।
अझै पुगेन। हामी पोहोर साल खायौँ कि नै बेबी?
पोहोर साल खाएको
अलिकति खाएको होला, धेरै नखाएको, यस्तै नखाएको होइन।
योचोटि चाहिँ अब धेरै ल्याइदिनु भयो नि त उहाँले, त्यही भएर फेरि यो अब यहाँ किनेर हामीले खाएको यताउता यहाँको च्याउहरूको अर्कै हुन्थ्यो, यो भनेको पहाडको त्यही अनुसारको रसिलो खालको थियो क्या साथीहरू, राम्रो थियो।
अँ के हो सही भने।
यहाँ किनेर खाएको जस्तो थिएन कि स्वाद, एकदम धेरै स्वाद मिठो थियो। अब बासी नै भए पनि स्वाद चाहिँ एकदम धेरै मिठो थियो होइन। त्यो भएर चाहिँ मस्तले खायौँ, खानासाना पनि खाइयो सबैले। अब भाँडासाँडा स्याहार्ने यताउता हुन्छ घरको।
अनि एउटा कुरा चाहिँ मलाई के लाग्यो भनेपछि यो च्याउको होइन, सफा गर्न मात्रै झ्याउ होइन, नत्र भने यति मिठो साथीहरू कुरै छोडिदिनु के।
सफा गर्नु त चारजना लाएर सफा गरेको दिउँसोबाट साँझसम्म भएको थियो कि सफा गर्न साथीहरू।
कुरुङ कुरुङ के मासु र त्यसको कुरुङ कुरुङवाला हड्डी हुन्छ नि त्यसको मिश्रण जस्तो के, यति मिठो है, कुरै छोडिदिनु।
एकदम राम्रो, झन् टिमुर हालेर बनायो भने त वाउ, स्वादै फरक हुन्छ साथीहरू।
ल त गाइज, आजको भिडियोमा चाहिँ त्यति धेरै अपडेटहरू दिन नपाए पनि छोटो मिठो भिडियो छ। र जतिजनाले पनि भोलि साउन मान्दै हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै ह्याप्पी साउन होइन, किनकि अब साउन मानिसकेपछि यो भिडियो आउँछ, तर साउनभरि नै हो साउन भनेको मान्ने होइन बिबी?
साउन मानिसकेपछि होइन, अब आज त ठ्याक्क साउनको दिनमा जान्छ नि त, 1 गते जान्छ नि त यो भिडियो त भोलि, त्यही भएर अनि बुद्धि यो च्याउ धेरै लागेको थियो दिमागमा, च्याउको रस लाग्यो साथीहरू। साउनको दिनमा ठ्याक्क 1 गते जान्छ यो भिडियो होइन, त्यही भएर सबैजनालाई ह्याप्पी साउन।
ए त नि
सबैले हरियो चुरा लगाउनु भयो होला, मेहेन्दी लगाउनु भयो होला, घरमा रमाइलो गर्नुभयो होला। र अब फेरि भेटौँला नेक्स्ट भिडियोमा, त्यतिन्जेलको लागि साइड साइडमा रहेको दुईवटा भिडियो हेरेर इन्जोय गर्नुहोला।
मोबाइल राम्रोसित राख्नु होला भनेर भन।
ए
त्यहाँ
ल यामा मुवा राम्रोसँग राख्नुलाई
है मोबाइल उतै छ भित्रै।
ल।